म आफै यस्तै व्यापारहरू गरेरै दबाई पानी गर्छु, खान्छु।
नगरपालिकाले कर पनि लिन्छ कि?
अँ, लिनुहुन्न।
70वटा टेम्पोहरू रहेको छ। अनि अब त्यो 70 भन्दा बाहिरको चाहिँ फाल्टो बस्न पाएन।
यहाँ आरके साम्पाङले गर्दा यत्रो हामी खायौँ। म धेरै धेरै आरके साम्पाङलाई धन्यवाद दिँदैछु।
चिन्नुहुन्छ?
हामीलाई चिन्नुहुन्छ।
ए, चिन्नुहुन्छ?
अनि त मुटुको बिमार हुँदाखेरि उहाँलाई नै मेरो बुढालाई दबाई खाने पैसा महिनाको 3000 नगरपालिकाबाटै बनाइदिएको छ।
हामी विदेशै बाहिर नै पर्थ्यो, अब यहीँनिरै बसेर पनि यसो बिहान बेलुका हातमुख जोडिने यसो उयो वातावरण मिलेको छ, वातावरण मिलेको छ लगभग।
अर्थ?
यो सिलाम सागमा बन्छ।
सिलाम सागमा?
हजुर, सिलाम सागमा यो दजुरी पिजुरी यो, अनि यो सुनखरी। अब नानीहरू पढाउनु पर्यो, यस्तै दुःख सुख गरेर अब तैपनि अनि
आउँछ।
यो ठ्याक्कैसँगले एक पावा।
हजुर।
एक पावाको 100 भनेको केजीको 400 पर्यो।
पर्यो।
होइन?
हजुर।
तपाईँले यहाँ बस्नु भएको छ नि, यो बिक्री गर्नको लागि, यो बेच्नको लागि, यो सरसामानको राखेको, तपाईँहरूले दिनमा पैसा बुझाउनु पर्छ पर्दैन नगरपालिकालाई?
पर्दैन।
तानको चाहिँ अलिक सस्तो हुन्छ, धागो त उत्तिकै, तर तानको चाहिँ अलिक मेहनत कम्ती छ। यो चाहिँ मेहनत चाहिँ धेर छ।
ए, त्यही भएर सस्तो हुन्छ। ए, ल, तपाईँहरू थुप्रो राख्नु भएको छ यहाँनिर थैली।
ल।
तपाईँहरूले यो बेचिराख्नु भएको छ, निकै नै बिक्री हुन्छ है दिनमा?
हुन्छ, अलिअलि बस्ती मेलो हुन्छ।
बस्ने मेलो हुन्छ होइन?
यसो त्यत्तिकै बस्नुभन्दा अलिअलि हुन्छ।
त्यतिकै बस्नुभन्दा त अलिअलि हुन्छ।
यो यस्तोहरू यस्तो दजुरी पिजुरी।
सुर्के साकी। ए, यो चाहिँ हाम्रो याक्थुम्बा समुदायले होइन प्रयोग गर्ने सिलाम सागमा।
ल यस्तो। हजुर, सिलाम सागमा। हजुर।
श्रम संस्कृति पार्कले रोजगार पनि दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ विभिन्न आइटमहरू, दालका आइटमहरू। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यति बेला श्रम संस्कृति पार्क अथवा यो फ्लावर ब्रिजको नजिकै छु। यहाँनिर एसडिएस रक गार्डनको प्रवेशद्वार रहेको छ र माया धराने बेसार कोसेली घर भनेर भनेको छ। माया धराने बेसार बेच्ने ठाउँ पनि यहीँ रहेको छ। र तपाईँहरूले टाइटल हेरेर थाहा पाइसक्नु भएको छ, श्रम संस्कृति पार्कले यहाँनिर पर्यटकहरूलाई घुम्न आउने घुम्ने ठाउँ मात्र बनाइदिएको छैन, श्रम संस्कृति पार्कले रोजगार पनि दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुनेछ, यहाँ विभिन्न आइटमहरू, दालका आइटमहरू, पहाडे हरियो काँक्रा लगायतका सरसामानहरू पनि बिक्री गर्दै हुनुहुन्छ। यो वास्तवमा बुझ्ने हो भने एक किसिमले रोजगार नै हो। उहाँहरूले रोजगार गरिराख्नु भएको छ, रोजगार पाइराख्नु भएको छ उहाँहरूले, मेरो बुझाइ यो हो। त यो माननीय हर्क साम्पाङको परिकल्पना बनेको यो पार्क, श्रम संस्कृति पार्क र यतापट्टि नजिकै देखिन्छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यहाँ छ। अब यहाँ यो घुम्न आउने व्यक्तिहरू जो कोही पनि पर्यटकहरूले धरानमा भएको टिपिकल कुराहरू चाहिँ उहाँहरूले किनेर लानुहुन्छ। र यहाँ देख्न सकिन्छ विभिन्न किसिमका चाहिँ घरेलु आइटमहरू उहाँहरूले बनाइराख्नु भएको छ, जसले चाहिँ पर्यटकहरूको मन लोभ्याउने गर्दछ। र त्यही मध्येमा पर्यटकहरूको लोभ्याउने मध्येमा अर्को माया धराने बेसार पनि यहाँ नजिकै राखिएको छ। धेरैको चासोको विषय छ। अब गणतन्त्रको पहिलो उद्योग भनेर पनि भनिएको छ। हर्क साम्पाङले खोलेको चाहिँ अब फ्याक्ट्री कम्पनी भनौँ न, बेसार उद्योग भनेर भनिएको छ। यो पनि निकै चर्चित रहेको छ दर्शक महानुभावहरू। र यसै गरी यो मैले भने अघि नै धेरैलाई रोजगार मिलेको छ, एउटा रोजगार नै हो। उहाँहरूले अब दिनभरिमा बेच्नुहुन्छ। तर आकाश चाहिँ खुल्ला आकाश छ, किन भन्दाखेरि छानाहरूको व्यवस्था छैन। त्यही पनि अब स्थानीय सरकारले उहाँहरूलाई छेउछेउमा राखेर यसरी बेच्न दिइराखेको छ। स्थानीय सरकारले कर उठाएको छ छैन त्यो बारे पनि म बुझ्नेछु दर्शक महानुभावहरू। र यहाँ नजिकै चाहिँ अब अहिलेको जल्दो बल्दो समयको ग्यास्ट्रिकको औषधि भनेर भनिन्छ होइन, अकबरे खोर्सानी पनि छ, यहाँ बहिनीले बेचिराख्नु भएको छ। उहाँसँग पनि थोरै कुराकानी गर्छु, बहिनीसँग पनि केही कुराकानी गर्नेछु। बहिनी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छौँ।
बहिनीको नाम भन्न मिल्छ?
मिल्छ, मनिषा तामाङ।
मनिषा तामाङ।
हजुर।
यहाँ तपाईँहरूले यो बेचिराख्नु भएको छ, निकै नै बिक्री हुन्छ है दिनमा?
हुन्छ, अलिअलि बस्ती मेलो हुन्छ।
बस्ने मेलो हुन्छ होइन?
यसो त्यत्तिकै बस्नुभन्दा अलिअलि हुन्छ।
त्यतिकै बस्नुभन्दा त अलिअलि हुन्छ। यो
शनिबार चाहिँ हुन्छ, अरू दिन चाहिँ अलिअलि।
शनिबार आइतबार धेरै बिक्री हुन्छ होला, मान्छे धेरै आउँछ नि त होइन, त्यही भएर।
छुट्टीको दिन हो नि त।
तपाईँले यहाँ बस्नु भएको छ नि, यो बिक्री गर्नको लागि, यो बेच्नको लागि, यो सरसामानको राखेको तपाईँहरूले दिनमा पैसा बुझाउनु पर्छ पर्दैन नगरपालिकालाई?
पर्दैन, लिनु भएको छैन अहिलेसम्म।
पर्दैन, लिनु भएको छैन।
छैन।
अब यहाँनिर अब हुन त यो खोलाको डिलमा छ होइन, यहाँ छानामाथि भइदियो भए त राम्रो हुन्थ्यो होला है।
ओ राम्रो त राम्रै हुने हो, तर ठिकै छ।
ठिकै छ। पानी पऱ्यो भने कहाँ लानुहुन्छ?
पानी पर्यो भने छोप्छौँ।
छोप्ने अनि आफू परतिर बस्ने, अनि जब फेरि पानी रहन्छ फेरि आयो बेच्यो।
आफू परतिर गएर बस्छ। रहन्छ अनि आउँछ। हजुर।
ठिकै छ। यो भनेपछि शनिबार चाहिँ सबभन्दा बढी बिक्री हुने है।
शनिबार र आइतबार छुट्टी,
शनिबार र आइतबारमा चाहिँ मान्छेहरू धेरै आउनुहुन्छ अनि धेरै बिक्री हुन्छ होइन,
छुट्टीको दिन हो अनि त्यही भएर।
छुट्टीको दिन हो। जे भए पनि घरमा त्यतिकै बसिराख्नुभन्दा
यसो बसिराख्नुभन्दा त अलिअलि।
यसो व्यापार स्यापार यसो हुन्छ होइन।
हजुर।
हुन्छ, हस्, धन्यवाद बहिनी।
हुन्छ हस्।
हजुर दर्शक महानुभावहरू, तपाईँहरूले सुनिसक्नुभयो, बहिनीसँग केही कुराकानीहरू भयो। त्यतिकै बस्नुभन्दा केही रोजगार गर्दाखेरि, व्यापार गर्दाखेरि केही फाइदा हुन्छ भनेर भन्नुभयो। त्यो त अवश्य पनि केही न केही त अब हुन्छ नै। र यो श्रम संस्कृति पार्कले सिर्जना गरेको एउटा रोजगारको बाटो पनि हो यो। अर्ग्यानिक कुराहरू राख्नु भएको छ उहाँहरूले, सायद मलाई लाग्छ उहाँको बारीबाटै टिपेर ल्याउनु भयो होला। उहाँ दिदीले पनि निकै राम्रो राम्रो बनाउनु भएको रहेछ यो यहाँनिर। दिदी, यो बनाउनु भएको छ नि, यो यसलाई के भन्छ?
म त भयो। हजुर, यो सिलाम सागमा बन्छ।
सिलाम सागमा?
हजुर, सिलाम सागमा यो दजुरी, यो दजुरी, यो दजुरी पिजुरी यो, अनि यो सुनखरी, हजुर, यो बिना यो, अनि अरू माला, यो चिन्डो ठुलो, यो झोला, यो चिन्डो होइन, अरू खरिद गरेको, कोही त नानीहरू बुनेको, म बिक्री गर्ने, म पनि बनाउँछु अलिअलि त
यो यिनीहरू सबै आफैले ए आफूले बनाएको पनि होला नि यहाँनिर।
छ, आफूले बनाएको आफूले।
के के चाहिँ बनाउनु भएको छ यहाँको?
यो झोलाहरू बनाउँछु तानमा, यता सुर्के थैली, यो यस्तोहरू यस्तो दजुरी पिजुरी ल यस्तो।
झोला, सुर्के थैली। ए यो चाहिँ हाम्रो याक्थुम्बा समुदायले होइन प्रयोग गर्ने सिलाम सागमा।
हजुर, सिलाम सागमा। हजुर हजुर, 9वटा कलर रेखे रेखे हुन्छ भन्छ कोही, म पनि अब 200 रुपियाँ।
त्यसमा 9वटा कलर हुन्छ होइन, जम्मा 9वटा रङ। ए कतिमा बेच्नुहुन्छ यो? 200 रुपियाँमा?
हजुर, यो मोतीमालाले गर्दा महँगै पर्छ।
ए मालाले गर्दाखेरि कति बिक्री हुन्छ दिनमा?
हजुर, ल भाइ, अब हुन्छ अलिअलि, बिक्री नभए कोही कोही बेला हुन्छ, कोही बेला चाहिँ अब गाडी भाडा, गाडी टाढोबाट आएको हामी धरान र पटनालीबाट।
कहाँबाट आउनुहुन्छ तपाईँ चाहिँ? ए पटनालीदेखि?
अरे हजुर हजुर,
पटनालीबाट यहाँ बेच्न आउनुहुन्छ? ए सधैँ सधैँ आउनुहुन्छ?
ल हजुर भाइ, ल धन्यवाद, तपाईँले अनि यत्रो अब खिचिदिनु भयो यस्तो बुढी मान्छेको पनि तपाईँलाई धन्यवाद छ।
होइन ठिक छ। यो झोला बनाउनु कति दिन लाग्छ?
झोला बनाउनु त मेहनत थुप्रो लाग्छ, यो बुन्यो भने 4-5 दिनमा त सक्छ।
कतिमा बेच्नु यसलाई अनि कति दाम यसको?
अब यो दामै बुनेको अनुसार दामै लिँदैन, अब 700 750मा बेच्दैछु। हजुर, अहिले एउटा लग्यो, अब दिन, तर दिनमा एउटा एउटा बिक्री हुँदैन नि, यो कति दिनमा एउटा लग्यो।
जस बिक्री त हुन्छ।
हजुर हजुर, यो तानको चाहिँ अस्तितिर अलिअलि बिक्री भयो।
ए हो, ए तानको चाहिँ सस्तो हुन्छ होला होइन?
तानको सस्तै छ, तानको चाहिँ अलिक सस्तै हुन्छ, धागो त उत्तिकै, तर तानको चाहिँ अलिक मेहनत कम्ती छ, यो चाहिँ मेहनत चाहिँ धेर छ।
ए ए त्यही भएर सस्तो हुन्छ। ए ल, तपाईँले थुप्रो राख्नु भएको रहेछ यहाँनिर।
ल
थैली, सुर्के थैली, एउटा गीत छ नि सुर्के थैली खै भन भन्ने कि।
हजुर, सुर्के थैली, हजुर हजुर, सुर्के थैली यस्तो, सुर्के थैली यसरी झुम्कामा लगाएर सुर्के थैली खै।
ए भनेपछि राम्रै बिक्री हुन्छ।
हजुर,
शनिबार चाहिँ धेरै बिक्री हुन्छ होला होइन?
शनिबार अहिले त गाडी भाडा यो हुँदैन हो खासमा, तर अब नानीहरू पढाउनु पर्यो, यस्तै दुःख सुख गरेर अब तैपनि अनि रित्तै त जान्दैन गाडी भाडा चाहिँ।
उठ्छ बेस।
अब कोही कोही बेला रित्तै, अस्तितिर त रित्तै गयो है म त नि, गाडी भाडा पानी परेर, पानी परेको बेला त गाडी भाडा आफूले थैली भाडा निकाल्नुपर्छ।
ए ए हो,
त्यहाँ राम्रो दिनमा चाहिँ अलिअलि हुन्छ गाडी भाडा। हर्क साम्पाङले धेरै धर्म गर्छ, साह्रै म मन परेको छु। बिचरा सबैलाई हामी संसार दुनियाँ गरी खानु दिएको छ, धेरै धेरै धन्यवाद। अब
यहाँ पार्क नबनेको भए त फेरि यहाँ बिक्री नै हुँदैन थियो होइन, मान्छे आउँदैन थियो,
हुँदैन नि यहाँ कहाँ खोल्सी खोल्सी जङ्गल बाँदर मात्रै आउने। यहाँ हर्क साम्पाङले गर्दा यत्रो हामी खायौँ। म धेरै धेरै हर्क साम्पाङलाई धन्यवाद दिँदैछु।
व्यापार गर्न पाउनुभयो होइन,
हजुर, व्यापार गर्नु हामी गरिब गुरुबालाई एकदम सुविधा दिएको छ हर्क साम्पाङ।
सुविधा दिएको छ होइन।
हजुर, म एकदम खुसी लागेको छु। अब मेरो त दिने त के छ र, अनि मन मनमा म आशिष चाहिँ दिन्छु, आशिष चाहिँ दिन्छु, अरू के दिनु र?
आशिष दिनु, राम्रो गर्दै जाऊ अझै होइन।
हजुर, अनि आएको बेला यस्तो फुर्काहरू पनि लगाइदिन्छु नि, आइपुग्यो खास बाइचान्स आइपुग्यो भने।
ए हर्क साम्पाङ यहाँ आउनु हो भने यो लगाइदिनुहुन्छ?
हजुर, लगाइदिन्छु। हजुर हजुर, तपाईँ पनि लाउनु हुने?
होइन, म लाउँदिनँ,
ए लाउने भए तपाईँ रिम्बु हो?
म राई हो, म भरे भोलि लाउँछु, म आउँछु नि, कति पर्छ म पैसा दिएर लाउँछु।
राई हो? ए हुन्छ, हवस् त, ल धन्यवाद, ल धन्यवाद, ल हवस् त, धन्यवाद।
हुन्छ, हस्। तपाईँको नाम भन्न मिल्छ दिदी?
मेरो धरान सत्र नगरपालिकाबाट चम्फाकुलुङ, चम्फाकुलुङ।
चम्पा कुलुङ।
हजुर, हुन्छ, धन्यवाद।
ए हुन्छ, हस्, धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, उहाँ आमा चाहिँ धरान 17बाट आउनुहुँदो रहेछ, टाढोबाट। हर्क साम्पाङले रोजगार दिलाइदियो हामीलाई, जे होस् व्यापार गर्नु पाएको छौँ, यसो नाति नतिनालाई पढाउनको लागि दुई चार पैसा हुन्छ भनेर भन्नुभयो। सानो व्यापार छ, त्यही पनि उहाँले आफ्नो नाति नतिनालाई पढाउनलाई खर्च जुटाउनु हुँदो रहेछ। यतापट्टि बहिनी हुनुहुन्छ, बहिनीले पनि त्यत्तिकै बस्नुभन्दा यसो दुई चार पैसा हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। यता दिदी पनि हुनुहुन्छ, आज थोरैजना हुनुहुन्छ उहाँहरू। यहाँ लाइन नै हुनुहुन्थ्यो उहाँहरू होइन, यहाँदेखि तलसम्म लाइन नै हुन्थ्यो, आज थोरै हुनुहुन्छ उहाँहरू। यतापट्टि दाइ पनि बसिराख्नु भएको छ, अर्ग्यानिक काँक्रा लिएर बसिराख्नु भएको छ उहाँ, दालहरू, विभिन्न किसिमका खाद्य सामग्रीहरू, मकैको राम्रो आइटम लिएर बस्नु भएको रहेछ, मकैको चामल, यहाँ चाहिँ अर्ग्यानिक किसिमको खानेकुराहरू लिएर बस्नु भएको छ। र यो श्रम संस्कृति पार्कले चाहिँ रोजगार पनि दिलाएको छ भनेर मैले भन्न खोजेको हो दर्शक महानुभावहरू। यो चाहिँ खहरे अब कस्तो के भन्ने बारेमा त म भन्दिनँ, तपाईँलाई थाहा छँदैछ कस्तो ठाउँ थियो भनेर। अहिले यो ठाउँले चाहिँ सरी दैनिक रूपमा धरान उपमहानगरले राम्रो आम्दानी गरिरहेको छ। दैनिक रूपमा भन्नुपर्दाखेरि 50,000, थोरैमा 50,000 र शनिबार आइतबार चाहिँ धेरै नै आम्दानी गर्ने गरेको छ। यहाँ प्रत्येक इन्ट्रान्समा 3 ठाउँमा चाहिँ प्रवेश शुल्क लिने ठाउँ छ, त्यहाँबाट प्रवेश गर्ने, हेर्ने, भित्र घुम्ने ठाउँ छ। दर्शक महानुभावहरू, विशेष गरी मैले आज टाइटल हेरेर थाहा पाइसक्नु भएको छ भिडियोको थिम। र यहाँ दिदी पनि हुनुहुन्छ, उहाँ दिदीसँग पनि केही छोटो कुराकानी गर्ने कोसिस गर्छु। भिडियो हेर्नु है अन्तिमसम्म। दिदी नमस्कार,
नमस्कार।
व्यापार कस्तो चल्दैछ?
व्यापार शनिबार र आइतबार चाहिँ हुन्छ, अब ल्याए अनुसार अलिअलि।
आज पानी पऱ्यो भने पनि हुँदैन होला होइन?
पानी पऱ्यो भने त हुँदैन।
आज अलिक मान्छे आउजाउ थोरै छ है?
आज पनि ठिकै छ यतिको। अब कहाँ सधैँभरि एकनास हुन्छ त।
हुँदैन नि। खोर्सानी कसरी बेच्दै हुनुहुन्छ?
म 100 रुपियाँ पाव,
एक पावा छ यो, ठ्याक्कैसँगले एक पावा, एक पावाको 100 भनेको केजीको 400 पर्यो होइन?
एक पाव छ। हजुर पर्यो। हजुर,
व्यापार यो काँक्राहरू तपाईँले कृषिबाट ल्याउनुहुन्छ कि कहाँबाट?
म त कृषिबाट ल्याउँछु, ढाँट्दिनँ।
ए कृषिबाट ल्याउनु भयो।
मैले व्यापार गरेको 36 वर्ष भयो। म धरान 16मा बस्छु।
हजुर हजुर।
अनि म त पहिला पहिला स्याउहरू बेच्थेँ। म यो साल अस्ति कार्तिक महिनादेखि आएको, यो सन्तोलाहरू बेचेँ।
ए योभन्दा पहिला कहाँ बेच्नुहुन्थ्यो?
म गाउँमै घुमेर बेच्थेँ, 16मा 11मा।
अब यहाँनिर बसेर बेच्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि मेरो यो खुट्टा दुख्यो कि, अनि म यता आएको
ए यो ठाउँमा बसेर गरिराख्नु भएको छ व्यापार होइन? एक किसिमले यो पार्कमा घुम्न आउने मान्छेहरूले किन्ने हो होइन?
गर्दैछु। हजुर,
अरू बाहिरको मान्छे त किन्न त आउनुहुन्न होइन?
आउनुहुन्न।
पार्कमा आउने मान्छेले किनेर नै हुने व्यापार हो।
हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ? कमाइ के छ, कसो छ?
अब मान्छे आउनु भयो भने हुन्छ, आउनु भएन भने हुँदैन। अब आफ्नै सन्तोषै गर्नुपर्छ नि।
सन्तोष जे होस् हुन्छ, यत्तिकै बस्नुभन्दा त केही हुन्छ।
हुन्छ। घरमा बसेर कसले दिन्छ?
जे होस् यहाँनिर पार्क बनेर
राम्रो छ, राम्रो छ, राम्रो।
राम्रो भयो।
आउने जाने हुनुहुन्छ। यहाँ नगरपालिकाले खेदाउने भने उयो पारिकोले खेदाउने भनेको थियो, यहाँको ठुल्ठुलो मान्छेहरूले दिनु भएन, गरी खानुपर्छ भन्नुभयो।
जे होस् हटाउन खोजे होइन?
खोजे नि।
हटाउन खोजेको चाहिँ पालिकाले, पालिकाले हटाउन खोजे, नगरपालिकाले गरी खानु पाउनुपर्छ भनेर।
अनि हामी अब गरिब दुखीले गरी खानु पऱ्यो नि त। अनि मेरो श्रीमान चाहिँ अब मुटुको बिमार छ, अनि म आफै यस्तै व्यापारहरू गरेरै दबाई पानी गर्छु, खान्छु।
ए ए नगरपालिकाले कर पनि लिन्छ कि?
अँ लिनुहुन्न।
लिएको छैन,
यहाँ अब गरी खानु नै भन्नुभएको छ।
गरी खानु भन्नुभएको छ। हर्क साम्पाङ हुँदादेखि नै होला सायद सुरु भएको, हर्क साम्पाङ मेयर हुँदादेखि नै होला होइन?
हो, मेरो हुँदादेखि नै हो। मेरो त अनि ठुलो मेरो त अनि हाम्रो घरद्वार जानुहुन्छ,
ए तपाईँ घरको बाटो हिँड्नुहुन्छ?
हामीलाई चिन्नुहुन्छ।
ए चिन्नुहुन्छ? ए ए ए
अनि त मुटुको बिमार हुँदाखेरि उहाँलाई नै मेरो बुढालाई दबाई खाने पैसा महिनाको 3000 नगरपालिकाबाटै बनाइदिएको छ।
ए हो, अझै नै पाउँदै हुनुहुन्छ?
पाउनुहुन्छ, चिन्नुहुन्छ नि त।
ए म चाहिँ त्यति चिन्दिनँ हर्क साम्पाङलाई, किनभने म त अब बाहिरको मान्छे हो होइन, त्यही भएर।
ए ए चिन्नुहुन्छ उहाँ अब धरानको नगरपालिका निकै बस्नुभयो, अहिले पनि बस्नुहुन्छ। अहिले अब कता कता घुम्नुहुन्छ काम पर्दा।
ए यो भिडियोबाट हर्क साम्पाङलाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
हामी राम्रो
अझै राम्रो गर्दै जानु।
राम्रो गर्दै जानुहुन्छ। हामीलाई आशीर्वाद दिनु भन्नुभएको छ अस्ति नै भोटको लागि पनि।
यस हर्क साम्पाङले गर्दाखेरि व्यापार पनि गर्न पाइएको छ होइन, जेन तेन चलेको छ, ढाँट्नु हुँदैन, भगवान्ले सुन्छ नि फेरि ढाँट्यो भने होइन, ढाँट्नु हुँदैन, जेन तेन भइरहेको
व्यापार पनि गर्न पाइएको छ, चलेको छ, ढाँट्नु हुँदैन। हजुर, ढाँट्नु हुँदैन। म धरान बसेको अब 37 वर्ष लाग्यो, म व्यापार गरेर खाएकै छु।
छु,
मेरो छोराछोरी पढे हुर्के, अहिले आफ्नो आफ्नो घरमा छन् छोरीहरू, छोरा गरी खाएका छन्।
गरिखाएका छन्।
धरान
हुन्छ आमा, हस्, धन्यवाद। हस्
खुसी।
हजुर दर्शक महानुभावहरू, तपाईँले थाहा पाइसक्नुभयो, आमासँग नै कुराकानी गरेको थिएँ, यहाँ खुसी नै व्यक्त गर्नुभयो। धेर थोर भए पनि व्यापार हुन्छ, धेरै चाहिँ शनिबार र आइतबार व्यापार हुन्छ, शनिबार र आइतबार चाहिँ अरू बेला चाहिँ हुँदैन, घरि पानी पर्छ के हुन्छ भनेर भन्दै हुनुहुन्छ। र यहाँ धेरैजना हुन्छ, यहाँ पर बहिनी पनि हुनुहुँदो रहेछ, उता परतिर पनि काँक्रा केराहरू राखेर आज मैले अघि नै भने धेरैजना हुनुहुन्थ्यो, यता लस्करै हुनुहुन्थ्यो। यहाँनिर हाम्रो अरू गीत गाउने पनि हुनुहुन्थ्यो, गीत गाउने टोली भन्नाले फरक क्षमता भएको भाइ बहिनीहरू पनि दुई तिन हुल बस्नुहुन्थ्यो यहाँनिर, आज हुनुहुँदो रहेछ। खासमा मान्छेको आउजाउ कमी हुने र आज चाहिँ मौसम पनि पानी पर्ने भएकोले गर्दाखेरि होला सायद उहाँहरू हुनुहुन्न। र यतापट्टि चटपटे लगायतको खानेकुराहरू पुरै उहाँले राख्नु भएको छ। जे होस् आफ्नो आफ्नो किसिमको सेवा छ, नगरपालिकाले शुल्क लिएको छैन भन्ने कुरो छ दर्शक महानुभावहरू। र यतापट्टि यातायात व्यवसायी साथीहरू हुनुहुन्छ, जे होस् एक किसिमले उहाँहरूलाई पनि रोजगार मिलेकै छ भनेर भन्नुपर्छ, ढाँट्न हुँदैन। यहाँनिर आइसक्रिम राखिएको रहेछ, गर्मीको सिजन छ, यो चाहिँ निकै बिक्री हुन्छ होला, तर अब मान्छेको फ्लो आज कमी छ। यातायात व्यवसायी साथीहरू हुनुहुन्छ यहाँनिर, यातायात व्यवसायी साथीहरूले पनि एक किसिमको रोजगार पाउनु भएको छ। यहाँनिर निकै नै आउजाउ हुन्छ, निकै नै फ्लो हुन्छ। त्यसैले गर्दाखेरि यातायातको साथीहरूलाई पनि फाइदा नै छ भनेर भन्न सकिन्छ। साथीहरू, दर्शक महानुभावहरू, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर धेरै यातायात व्यवसायी तीन चक्के सवारी साधनहरू चाहिँ बढी आउने गर्छ। अब उहाँहरूको पालो सिस्टम होला सायद कि के छ होइन। साथीहरू, अब यो पार्किङको लागि यो ठाउँ राखिएको छ। प्राइभेट कारहरू पनि देखिन्छ यहाँनिर।
नमस्कार, म सन्तोष राई।
हजुर, के छ यो यहाँनिर टेम्पोहरू यत्तिकै छ, तीन चक्के सवारी साधनहरू। तपाईँ यहाँको त्यो तीन चक्के सवारी चालक है, कहाँ बस्नुहुन्छ?
हजुर, म धरानतिर
धरानतिर। यहाँनिर हजुर, यहाँनिर अब यो पार्क बनेपछि त यहाँ टेम्पो स्ट्यान्ड बनेको होइन, त्योभन्दा पहिला थिएन नि?
तल देवी मार्ग। हजुर हजुर, थिएन। पहिले पहिले चाहिँ छन् चाहिँ थियो, तर यति धेरै चाहिँ आवत जावत मान्छेको हुँदैन थियो है। यो जुन हाम्रो मेयर हर्क साम्पाङज्यू चाहिँ आइसक्नु भएपछि अब हाम्रो टेम्पूवालाहरूलाई चाहिँ अब मान्छेहरू आवत जावत भएको कारणले गर्दाखेरि चाहिँ अलिक काम गरी खाने वातावरण मिलेको छ हामीलाई चाहिँ।
हजुर,
जस्तै हामीलाई मात्रै नभनौँ, ठुलो गाडी, सानो गाडी, सिटी सफारीहरू सबैलाई। अब पहिले चाहिँ यति मान्छेहरू यहाँभित्र धरानभित्र भित्रिने मान्छेहरूको कमी हुन्थ्यो। अहिले चाहिँ यो जुन पार्कहरू बनिसकेपछि चाहिँ मान्छेहरू, पर्यटकहरू धेरै भित्रिएर यसो
यातायात व्यवसायलाई पनि होइन,
आय स्रोतको मात्रा वृद्धि भएको छ धरानमा।
आइसक्को बाटो बनेको छ, विदेशीहरू पनि आउँछन् है
हजुर हजुर हजुर, विदेशी अब हाम्रो धरानदेखि बाहिरको धेरै जस्तो मान्छेहरू घुम्न आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामीले यसो सेवा सुविधा अटो दिने उयो छौँ। हजुर, सेवाको अपेक्षा राखेर हामी सेवा गरिदिन्छौँ।
सेवाको भावले। यहाँ जम्मा तपाईँहरू कतिजना बस्न पाउने टेम्पो भन्ने पनि होला नि कि छैन?
हाम्रो यो चाहिँ जलधार स्ट्यान्ड हो है। यहाँनिर चाहिँ हाम्रो लगभग 70वटा टेम्पोहरू रहेको छ। अनि अब त्यो 70 भन्दा बाहिरको चाहिँ फाल्टो बस्न पाएन, जति हामी दर्ता छौँ हो त्यति मात्रै हो।
ए
यो पनि हजुर रोटेसन हो, सबै दिन होइन।
तपाईँहरूको फेरि पालो सिस्टम होला फेरि, सबै दिन त फेरि यहाँ हुँदैन नि।
आज हाम्रो जोरको हो भने भोलि चाहिँ बिजोरको हो।
ए मतलब 336 जोडी भयो, 337 चाहिँ 3037 चाहिँ बिजोडी, आधा जोडीको पालो अर्को दिन बिजोडीको पालो।
हजुर हजुर, बिजोरी हुन्छ, त्यो भएर जोर बिजोर। हजुर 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 हजुर,
ए त्यसरी भन्नुहुन्छ तपाईँहरू।
जे होस्, यहाँनिर पार्क बनेर तपाईँहरूले रोजगार पाउनु भएको छ होइन?
हजुर। हामीले लगभग विदेश जानु परेको छैन है, घरमा चुलो बाल्नको लागि, नत्र कतिपय मान्छेहरू है अब सानोतिनो समस्या लिएर हामी विदेशै बाहिरिनै पर्थ्यो। अब यहीँनिरै बसेर पनि यसो बिहान बेलुका हातमुख जोडिने यसो उयो वातावरण मिलेको छ, वातावरण मिलेको छ।
अर्थ
लगभग हामीले मात्रै नभनौँ, धरानदेखि बाहिरतिरको पनि धेरै अटो सिटीहरू आएर धरानमा चलाउनुहुन्छ अनि बेलुका जानुहुन्छ। लगभग धरानमा अहिले 5देखि लगभग 15,000सम्मको हाराहारीमा अटो सिटीहरूको यहाँनिर कमाइ गरी खाने भाडा भएको छ अहिले।
भएको छ है।
हजुर हजुर
विशेष गरेर यहाँ चाहिँ श्रम संस्कृति पार्क बन्यो, पार्क बने पार्क अनि जलाधार यहाँनिर क्षेत्र हो यो।
हजुर हजुर।
यहाँको स्ट्यान्डमा तपाईँहरू कति कति टेम्पो भन्नुभयो जम्मा?
यहाँनिर लगभग 70वटा अनुमान।
70वटा। तपाईँहरू चाहिँ अब यहाँबाट पालो सिस्टमले निक्लिनु पर्यो होइन?
कति? हजुर
पालो सिस्टमले कहाँ जाने प्यासेन्जर हुन्छ उठाएर लानु पर्यो, यस्तो सिस्टम बनाउनु भएको छ।
हजुर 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 हजुर
एकदमै राम्रो छ। भनेपछि पार्क बनेकोले कारणले गर्दाखेरि तपाईँहरूले यो अवसर पाइरहनु भएको छ।
हजुर
अनि तपाईँहरूले नगरपालिकाले कर तिर्नुपर्छ पर्दैन?
हजुर। हामीले तिर्नुपर्छ। अब हामीले जस्तै महिनाको यहाँनिर अहिले पहिले 600 रुपियाँ थियो, अहिले 500 रुपियाँ।
ए
अब रिनो सिनो गर्नुपर्छ है, नत्र पर्सनल अब भनेको बेलामा पैसा हुँदैन। अब उठाएर महिना पछि उठाएर चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ आरबी राई, उहाँले चाहिँ सबै मिलाउनुहुन्छ।
हजुर।
उहाँ सचिवहरू सबै मिलेर के कसरी उयो गर्नुहुन्छ सबै।
ए भनेपछि नगरपालिका कर पनि तिर्नुहुन्छ?
हजुर बुझाउनु पर्छ। अब त्यत्तिकै अब हामीले गरी खाएपछि सरकारलाई पनि केही ट्याक्स उयो गर्नु तिर्नु पर्यो नि त।
तिर्नु पर्यो, तिर्नुपर्छ, हाम्रो दायित्व हो होइन?
हो त्यसै हो, हाम्रो दायित्व हो।
राज्यलाई माया गर्नु भनेकै ट्याक्स तिर्नु हो होइन?
हजुर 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 हजुर।
ट्याक्स सली गर्नेहरू बदमासहरू हुन्। लु साह्रो राम्रो कुरा गर्नुभयो। लु हस्, धन्यवाद, यहाँसँग कुराकानी गर्न पाइयो।
हस्, धन्यवाद।
हस् हस्। हजुर दर्शक महानुभावहरू, तीन चक्के सवारी साधनको चालकसँग मैले केही कुराकानी गरेको थिएँ, तपाईँले बुझिहाल्नुभयो। उहाँहरूले भन्नुहुन्छ यो पार्क बनेपछि हामीहरूले केही राहत पाएका छौँ, विदेश जानु परेको छैन, जहाँबाट आफ्नो छोराछोरी बालबच्चालाई पालन पोषण गर्न पढाउनको लागि पुगिरहेको छ। यो चाहिँ वास्तवमा हर्क साम्पाङको then भनेर पनि भन्नुहुन्छ उहाँहरू आफैले भन्नुभयो, फेरि मैले भनेको होइन। उहाँहरूले खडा गर्नुभएको रहेछ जलाधार यातायात प्राली भनेर दर्ता गर्नुभयो होला। दुई पाङ्ग्रे पार्किङ मात्र भनेको छ, तर यहाँनिर तीन पाङ्ग्रे चार पाङ्ग्रे सबै गाडीहरू देखिन्छ। र विशेष गरिकन आजको मैले भिडियो बनाउनको थिम तपाईँहरूले बुझिसक्नु भएको छ टाइटल हेरेरै। यो श्रम संस्कृति पार्कले केवल मान्छेलाई टहलाउन घुम्न मात्रै होइन, यसमा रोजगार पनि दिएको छ भनेर भन्ने कुरा हो। र आज चाहिँ एकदमै मान्छे पातलो हुनुहुन्छ, बिहानभरि पानी परेको थियो, त्यसैले गर्दाखेरि पर्यटकहरूको आउने जाने क्रम त्यति छैन। दर्शक महानुभावहरू, तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार साथीहरू, यहाँहरूको दिन शुभ रहोस्।